हामीले
जस्तो कि हामीले राजस्थानबाट लिएर आएको घोडा चाहिँ त्यो हिमालमा लाँदैछौँ क्या।
लाँदैछौँ। एन्सर त्यो मेरो। त्यही अब के चिन्ता नै पछि हेर्दाखेरि थाहा यस्तो नहोस् कि थुक्का मैले त्यसलाई त्यस्तो गरिदिए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भने।
हामी डक्टर पनि लिएर जाँदैछौँ। अब अहिले चेकअप गराउँदा त्यहाँको टेम्परेचर र यहाँको सही सलामत हाम्रो काम सकियोस् र हामीले यहाँ चाहिँ त्यो घोडालाई चाहिँ जस्ताको तस्तै त्यहाँ ल्याउन पाऊँ। के अरे अश्लेषा ठकुरी प्रेमगीत 2 मा म्यानमारमा अवतार लिएर जन्मिनु भयो। अब रियल गीत आउँदैछ, प्रेमले चाहिँ त्यसलाई स्वर्गमा लगेर स्वर्गको ढोकामा छोडिदिन्छ। अब उहाँको घोडाहरू अलिक पुड्का पुड्की भएको हुनाले चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सबै बोकेर लाँदैछ। मार्केटमा आउने मोडलहरू हुन्छन् नि, जस्तो कि अब थिएटरहरूमा एक्टिङ पढिरहेको केटाहरू, उहाँहरू माझ गएर चाहिँ हामीले चाहिँ सेलेक्ट गरेर चाहिँ अडिसन गरे हो होइन। त्यो न्युजमा हामीले केही पनि निकालेनौँ। जस्तो कि न्युज आउँछ, एउटा लेखिदिन्छ स्रोतका अनुसार राजेश हमाल चाहिँ प्रेमगीत 3मा आबद्ध भयो भन्ने कुरा आउँछ नि त। त्यो स्रोतका अनुसार भनेको के हो थाहै छैन। उहाँको टाइम नमिलेपछि हामीले शिवश्रेष्ठलाई इन गरियो। इन भन्नाले उहाँ इनै थिएन, अब उहाँ आबद्ध हुनुभयो शिवश्रेष्ठ।
हिमालयन क्षेत्र भएर भनेपछि त्यहाँ साडी लाउनु त भएन होइन, छोटो छोटो लुगा लगाएर त्यो साडी लगाएर नाच्ने खालको त भएन होइन। यो चाहिँ ड्रेस चाहिँ त्यही चाहिन्छ। त्यही भएर हामीले ड्रेस चाहिँ त्यो हिसाबले अलिकति पुरानो फोहोरी टाइपको, फोहोरी भन्दा नि अलिक डस्टी टाइपको ग्रे हातले सिलाएको, यो चिटिक्क परेको चाहिँ हुँदैन हाम्रो यहाँ।
हातले सिलाएको न्युज आइरहँदा त कति दर्शकहरू त अञ्जली अधिकारी नै हो भन्ने भयो।
चिन्ता यति हो कि हाम्रो आर्टिस्टहरूलाई त्यो अब जुन ठाउँमा हामी लोकेसन जाडो महिनामा सुटिङ गर्दैछु त्यो बेलामा चाहिँ केही नहोस्, आर्टिस्टहरू कसैलाई घोडा जान्छ, फेरि स्टन्टहरू धेरै छ, फेरि एउटा आर्टिस्ट बिमार भने गाह्रो हुन्छ हामीलाई। यदि प्रे गर्छु कि त्यहाँदेखि केही नहोस्, भर्खर केटा हो होइन, तर एउटा चाहिँ धेरैजना सिक्नुपर्ने कुरा हो होइन। एकचोटि चाहिँ होइन माफ, एकचोटि माफ दियो भने चाहिँ मेरो विचारमा होइन, एउटा त्यस्तो गरिदियो भने चाहिँ राम्रो छ, किन पछि अरूले पनि नगरोस् कि हो कि, किनभने कसैको लगानी छ होइन, कसैको करियरको सवाल छ। पल्साले कति मिहिनेत गर्यो यहाँ पुग्नु, नाजीले कति मिहिनेत गर्यो, मिलन सामले कति मिहिनेत गर्यो, प्रड्युसरले कति आश गरेको थियो यसलाई।
किन त्यो आर्टिस्टलाई व्यक्तिगत रूपमा चाहिँ गाली गर्न पाएन, जस्तो कि फिल्मको समीक्षा गर्न पाए।
व्यक्तिगत गाली गर्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ अलिकति।
नमस्कार दाई, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार, thank you, नमस्ते।
Thank you, नमस्ते।
एकदमै सञ्चारमै पनि हुनुहुन्छ होला र प्रेम गीत 3 को लागि निकै हतार पनि होइन, चहलपहल पनि बढिरहेको छ होला, चिन्ता पनि छ होला। सो के कस्तो चल्दैछ थोरै सर्टकटमा भनिदिनुहोस् न प्रेम गीत 3 को बारेमा।
अहिले त हाम्रो यो पूर्व तयारीहरू भइरहेछ होइन। अब हामीले आर्टिस्टहरू फाइनल गरिरहेछौँ अनि वर्कसपहरू पनि चलिरहेछ। अनि जति आर्टिस्टहरू फाइनल भयो, जुन कार्यमा चाहिँ उहाँहरूलाई चाहिँ दक्ष बनाउनु पर्ने हो, हामीले त्यसमा चाहिँ वर्कसप दिइरहेछौँ। अनि अरू त स्क्रिप्टमा काम भइरहेछ, त्यही हो।
भनेपछि हजुरको विचारमा के छ, त्यही भइरहेको छ कि अरू केही फरक भइरहेको छ?
अब भन्नु अघि भनिसक्यौँ हामीले होइन, लाइक प्रप्सहरू, कस्ट्युम्सहरू हाम्रो होइन, लोकेसनहरू हाम्रो, सिन ब्रेकडाउनहरू हाम्रो सबै चिज भयो। मोटामोटी हिसाबले हाम्रो होइन मोटिभमा चाहिँ हाम्रो 40% काम चाहिँ अलमोस्ट सकिसकेको जस्तो हो। अब चाहिँ एक्सनमा गएर अब बनाउने मात्रै काम बाँकी छ, किन्नुपर्ने बनाउनु पर्ने मात्रै काम बाँकी छ। अब
सो मैले भने जस्तो त नहोस् होइन, तर पनि चिन्ता कतिको छ?
चिन्ता त अहिलेभन्दा पनि अब भोलि बनाइसकेपछि अझै बढी हुन्छ होइन। अहिले त हामी जति सक्दो अहिले त तयारीमा लागिरहेछौँ नि त। भोलि बनाइसकेपछि बरु त्यहाँ अझै मैले चाहिँ 100% गर्नुपर्ने, 90% 80% भयो, त्यो चिन्ता लाग्ला। अहिले त कति सक्दो हुन्छ हामी यो पूर्व तयारीमा पर्फेक्ट काम गर्दै जाने हो क्या। त्यो भएर अहिले चिन्ताभन्दा पनि एक्साइटेड छौँ हामी। त्यो सुटिङ बेलासम्म चाहिँ हामीले चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रो दिमागबाट चाहिँ उतार्छौँ भन्ने।
हजुरमा चाहिँ कतिको के छ?
सेम हो त्यो हाम्रो एन्सर त्यो मेरो।
एउटै फिलिङ हुन्छ कि?
त्यही अब के चिन्ता नै पछि हेर्दाखेरि थाहा यस्तो नहोस् कि थुक्का मैले त्यसलाई त्यस्तो गरिदिए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भने। त्यही भएर हामीले अहिले 2Dमा गरेर सबै चिज हामीले अहिले नै कन्फर्म स्योर गरेर हामी त्यसो जान्छ। चिन्ता यति हो कि हाम्रो आर्टिस्टहरूलाई त्यो अब जुन ठाउँमा हामी लोकेसन जाडो महिनामा सुटिङ गर्दैछु त्यो बेलामा चाहिँ केही नहोस्, आर्टिस्टहरू कसैलाई घोडा जान्छ, फेरि स्टन्टहरू धेरै छ, फेरि एउटा आर्टिस्ट बिमार भने गाह्रो हुन्छ हामीलाई। यदि प्रे गर्छु कि त्यहाँदेखि केही नहोस्, राम्रोसँग गर्न पाओस् हामीले।
जस्तो कि हामीले राजस्थानबाट लिएर आएको घोडा चाहिँ त्यो हिमालमा लाँदैछौँ क्या।
लाँदैछौँ।
अब हामी डक्टर पनि लिएर जाँदैछौँ।
हो
अब अहिले चेकअप गराउँदा त्यहाँको टेम्परेचर र यहाँको, अनि हामीले त्यहाँ चाहिँ लान सकिन्छ भन्ने कुरा सुनेका छौँ। अब सही सलामत हाम्रो काम सकियोस् र हामीले यहाँ चाहिँ त्यो घोडालाई चाहिँ जस्ताको तस्तै त्यहाँ ल्याउन पाऊँ, त्यो चाहिँ हामी त्यो विषयमा अलिकति चिन्तित छौँ।
अब उहाँको घुँडाहरू अलिक पुड्का पुड्की भएको हुनाले चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सबै बोकेर लाँदैछौँ।
ओके, तपाईँहरूले सोच्नुभएको आँट्नुभएको काम एकदमै राम्रो होस्, सफल होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना तपाईँहरूलाई चाहिँ। सो प्रेम गीत 3मा चाहिँ नवनायकको पनि इन्ट्री भएको छ होइन? हिरोइनको लागि तपाईँले अडिसन राउन्ड भनेर चाहिँ एकदमै खुल्ला गरिदिनु भयो, तर नवनायकलाई त्यत्तिकै भित्राउनु भयो या के भयो? उहाँको लागि त्यति धेरै चहल पहल सुनिएन।
कसको
नवनायक आउनु
नवनायकको चाहिँ हामीले चाहिँ भित्रभित्र पहिला नै 7-8 महिना अडिसन गरेका थियौँ।
कस्तो भित्रभित्र एकदमै गोप्य थियो त्यो बाहिर।
यस गोप्य भन्नाले जस्तो कि मार्केटमा आउने मोडलहरू हुन्छन् नि, जस्तो कि अब थिएटरहरूमा एक्टिङ पढिरहेको केटाहरू, उहाँहरू माझ गएर चाहिँ हामीले चाहिँ सेलेक्ट गरेर चाहिँ अडिसन गरे हो होइन। त्यो न्युजमा हामीले केही पनि निकालेनौँ, त्यति बेला हाम्रो तयारी पनि थिएन, उसलाई चाहिँ तयार गर्न मात्रै हामीले चाहिँ निकालेका थियौँ। र अहिले चाहिँ हिरोइनको चाहिँ अलिकति हामीले अडिसन एनाउन्स गरेपछि चाहिँ त्यसको चहलपहल भयो। अनि हामीले चाहिँ हाम्रो नयाँ हिरोको चाहिँ लुक्स आउट गरेपछि अहिले बल्ल उहाँको चर्चा हुँदैछ।
सो अब महानायक राजेश हमाल, सो उहाँ पनि तपाईँहरूको मुभीमा चाहिँ आउने भन्ने कुरा निकै चहल पहल थियो पहिले होइन, पुरै न्युजहरू पनि बनिरहेको थियो, पक्का पक्का भन्ने पनि भइसकेको थियो। सो अहिले आएर चाहिँ एकदमै न्युज फेरि चेन्ज भएको छ, त्यसमा चाहिँ राजेश हमाल नहुने भन्ने कुरा आएको छ, यो के थियो कारण?
आधिकारिक रूपमा त हामीले चाहिँ पक्का भनेको थिएनौँ होइन। अब जस्तो कि स्रोतका अनुसार भनेर न्युज लेख्छन्, त्यो त अब हामीले स्रोत भनेको के हो भन्ने थाहै छैन अहिलेसम्म। जस्तो कि न्युज आउँछ, एउटा लेखिदिन्छ स्रोतका अनुसार राजेश हमाल चाहिँ प्रेमगीत 3मा आबद्ध भयो भन्ने कुरा आउँछ नि त। त्यो स्रोतका अनुसार भनेको के हो थाहै छैन। हामी
स्रोत भन्नु खास के हो?
चाहिँ छलफल क्रममा थियौँ क्या। जस्तो कि अलमोस्ट राजेश हमालले हाम्रो स्क्रिप्ट एकदमै मन पराउनु भएको थियो। अनि त्यहाँबाट मन पराएपछि उहाँको सेड्युल र हाम्रो सुटिङ जाने डेट चाहिँ ठ्याक्क नजुधेको खण्डमा उहाँ आबद्ध हुने कुरा थियो। तर हामीले चाहिँ आधिकारिक रूपमा काहीँ पनि भनेका थिएनौँ कि उहाँ चाहिँ आबद्ध हुनुहुन्छ भनेर क्या। बाहिर त्यत्तिकै न्युज आयो। अनि त्यसपछि अहिले चाहिँ उहाँको टाइम नमिलेपछि हामीले शिव श्रेष्ठलाई इन गरियो। इन भन्नाले उहाँ इनै थिएन, अब उहाँ आबद्ध हुनुभयो शिव श्रेष्ठ। अनि त्यो हुनाले चाहिँ अब यस्तै हो, अब स्रोतका अनुसार अब भइहाल्छ।
गर्नु।
ओके, अब हिरोइनहरू सिलेक्ट पनि गर्दै हुनुहुन्छ होइन, अब अडिसन राउन्ड अब अहिले त अनलाइनबाट भन्ने कुराहरू पनि आइरहेको छ। सो यो हिरोइन सिलेक्टको कुरा चाहिँ कहाँबाट आयो? पुरानै हिरोइनहरू लगाउँ भन्ने विचार थियो या नै नयाँ नै ल्याउनुपर्छ, नवनायिकालाई भित्र आउनुपर्छ भन्ने के थियो हजुर?
यस्तो पुरानो हिरोइनहरू पनि धेरै हुनुहुन्छ होइन इन्डस्ट्रीमा। अनि त्यहाँबाट अब पुरानो हिरोइनहरूलाई बोलाएर अडिसन लिन त अब हाम्रो त्यति हाम्रो क्षमता भएन, किनभने हामीले त त्यो क्यारेक्टर जस्तो कि कुनै फिल्म हेरेर हामीले जजमेन्ट गर्न भन्दा पनि रियालिटीमा हामीले कति निखार्न सक्छौँ भन्ने मात्रै हो। त्यो चाहिँ हामीले अडिसन गर्दाखेरि नयाँ पुरानो जो इन्भल्भ हुन्छ त्यहाँबाट आउने भयो होइन। अब त्यो हुनाले चाहिँ हामीले चाहिँ ओपन अडिसन गरिदिउँ न, त्यहाँबाट अडिसन दिन आउनुभएकै मध्येबाट चाहिँ लिउँला भन्ने भयो कि।
ओके, यो क्वेसन कहाँबाट आयो भन्दाखेरि योभन्दा पहिला 1, 2मा चाहिँ हामीले अडिसन भन्ने सुनेकै थिएन होइन, सोझै सिलेक्ट भएर आउनुभएको, एकैचोटि नायिका बन्नुभएको थियो, सो नायिका भनेर पनि चिन्यौँ। अहिले 3मा आउँदाखेरि अडिसन भन्दाखेरि चाहिँ सो यहाँबाट चाहिँ यो क्वेसन आएको थियो, के लाग्छ तपाईँलाई?
हामीले हेरे पनि हो, एक दुईजनालाई चाहिँ हामीले टार्गेट गरे पनि होइन। अनि जब हामीले चाहिँ हाम्रो उमा ल्याउन नसकिसकेपछि, उहाँलाई सिधै हिरोइन ल्याउन नसकिसकेपछि अनि हामीले चाहिँ जुन क्यारेक्टरमा चाहिँ त्यो क्यारेक्टर वाइज हामीले चाहिँ हेर्दाखेरि नपाएपछि चाहिँ अब अडिसन गरौँ न, ओपनली अडिसन गरौँ विश्वव्यापी रूपमा, त्यहाँबाट त एउटा न एउटा आउला नि भन्ने भयो। अनि हामीले चाहिँ त्यसरी छोडेर चाहिँ हामीले चाहिँ अडिसन गरेँ।
भनेपछि त्यस्तो कुराहरू थियो, त्यस्तो अरू अन्यथा नलिँदा हुन्छ भन्ने कुरा पनि क्लियर हो न होइन?
जस्तो कि पहिला एउटा नीति शाहको पनि कुरा आयो होला होइन। अनि अरू हामी दुई चारजना आर्टिस्टसँग पनि भेट्यौँ, आर्टिस्टसँग पनि भेट्या हो। अनि भेटिसकेपछि जुन चाहिँ हामीले लिन नसक्ने आधारहरू भइसकेपछि अनि त्यहाँबाट हामीले अडिसन गऱ्यौँ।
हुन्छ, हामी ड्रेसको पनि कुरा गरौँ। अडिसनमा तपाईँहरूले निकै राम्रो ड्रेस सिलेक्ट गर्नुभएको थियो, यो प्रेम गीत 3मा त्यस्तै ड्रेसहरू देखाउने भएर नै अडिसनमा पनि त्यही ड्रेसहरू राख्नुभएको हो कि या अरू केही छ यसमा मसला?
हजुर भनिदिनु न ड्रेस।
त्यो अब अलिक प्यारोडिक मुभी भएर हिमालयन क्षेत्र भएर भनेपछि त्यहाँ साडी लाउनु त भएन होइन, छोटो छोटो लुगा लगाएर त्यो साडी लगाएर नाच्ने खालको त भएन।
तर हेर्दा युनिक छ ड्रेस।
त्यो अब भनौँ कन्टेन्ट पनि युनिक त भन्दिनँ, तर कन्सेप्ट चाहिँ युनिकै हो। र एउटा एपिक मुभीमा लभ स्टोरी राख्नु भने एउटा युनिकै हो। अब त्यही हो स्रोतको अनुसार भन्दाखेरि चाहिँ होइन, यो चाहिँ ड्रेस चाहिँ त्यही चाहिन्छ।
त्यही भएर हामीले ड्रेस चाहिँ त्यो हिसाबले अलिकति पुरानो फोहोरी टाइपको, फोहोरी भन्दा नि अलिक डस्टी टाइपको ग्रे हातले सिलाएको, यो चिटिक्क परेको चाहिँ हुँदैन हाम्रो यहाँ।
हातले सिलाएको।
तर जुन केटीको यो अनुहार छ हामीलाई भने त हामीले इनोसेन्ट लुक चाहिने यस्तो भएर हाम्रो चाहिँ यो पनि हाम्रो धेरै डिमान्ड थियो। हामीले गीत क्यारेक्टरलाई चाहिँ हामीले धेरै ठाउँबाट सोच्नु पऱ्यो, हामीलाई अरू क्यारेक्टरको त्यति टेन्सन थिएन हामीले खास यसमा यो मुभीलाई भन्दाखेरि हामीले। त्यही भएर गीतको हामीले अडिसन दिनु कारण त्यो हो खास।
ए, अडिसनमा आएका जति पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ एकदमै चर्चामै आउनुभयो। तर विशेष चर्चा गर्ने हो भने अझै अहिले भर्खरै मात्र निकै चर्चामा चलिरहेको छ गलबन्दी गीत होइन। सो त्यसैको मोडल अञ्जली अधिकारीजीको निकै चर्चा पनि थियो। कमेन्ट बक्समा हेर्ने हो भने हामीले कमेन्टमा चाहिँ अञ्जली अधिकारी प्रेम गीतको हिरोइन हुनुपर्छ भन्ने कुरा पनि आएको थियो। सो कतिको यसमा चाहिँ तपाईँ के छ सम्भावना?
यस्तो छ, यसमा न्युजहरूमा नि आयो, स्रोतका अनुसार भित्रभित्रै निर्माण टिमले चाहिँ अञ्जली अधिकारीलाई चाहिँ फाइनल गर्यो भन्ने कुराहरू पनि कति न्युजहरू पढेँ मैले।
यहाँ एकदमै न्युज हेर्दा त फेरि डर लाग्यो।
अब त्यो मलाई सबभन्दा म कौतूहलता के विषय छ भनेपछि यो स्रोत भन्ने के हो भन्ने कुरा। अञ्जलीको विषयमा मैले 3-4वटा न्युज पढेँ होला त्यो हाम्रो अनलाइन न्युजहरू, जस्तो कि जुनसुकै जहाँसुकैको न्युज भए पनि अब अनलाइन त अनलाइन हो, जुन चाहिँ एकजनाले सेयर गरेपछि 200-400 2-4 हजारजनाले त हेर्छन्। अब त्यहाँ चाहिँ अब स्रोतका अनुसार अञ्जली फाइनल भनेर चाहिँ टाइटलै आयो, भित्र पनि अब भयो होइन। अब त्यो आधार मैले चाहिँ पत्ता लगाउन नसकेको, यो स्रोत भन्ने आधार मैले पत्ता लगाउन नसकेको। अनि कतिले मलाई चाहिँ इनबक्समा पनि भन्नुभयो अञ्जली अधिकारी भनेर, जस्तो कमेन्टमा पनि भन्नुभयो। त्यो चाहिँ अब सायद त्यो न्युजको प्रभाव परेको पनि हुनसक्छ। अनि
दर्शकले यति भनिरहँदा तपाईँहरूलाई या अञ्जली अधिकारी नै सही हो कि भन्ने जस्तो फिल भयो या भएन? के छ हजुर?
कसलाई यो त उहाँले भन्छ राम्रो एन्सर, म त
हजुर,
दर्शकलाई त फिल भयो, दर्शक त्यो न्युज आइरहँदा त कति दर्शकहरू त अञ्जली अधिकारी नै हो भन्ने भयो, तर सम्भावित हो उहाँ पनि अब ट्यालेन्ट मान्छे हो होइन।
दुवैजना या होइन त्यो त
जस्तो कि हाम्रो के अरे अडिसनमा आए मध्येको उहाँ पनि सम्भावित मान्छे हो गीत क्यारेक्टरको लागि। अब तर हामीले चाहिँ फाइनल रिजल्ट त कुर्न पर्यो, स्रोतका अनुसार भनेर पछि लाग्न त भएन। त्यो हुनाले चाहिँ त्यही हो, अब फाइनल रिजल्ट कुरौँ। अनि त्यहाँबाट हाम्रो अञ्जली अधिकारी हुन पनि सक्नुहुन्छ, हाम्रो चाहिँ रिया नेउपाने हुन पनि सक्नुहुन्छ, हाम्रो चाहिँ भविका उप्रेती हुन पनि सक्नुहुन्छ, अब
भनेपछि अहिलेसम्म कहिले चाहिँ यसको फाइनल हामी प्रेम गीत 3 को लागि यही हिरोइन भनेर चाहिँ राम्रो समाचार, सही समाचार कहिले लेख्न पाउँछ?
अरू पनि हुन सक्छ। अब 8-10 दिनमा त्यो क्यारेक्टरसहित जुन मनिष राउतको आयो नि क्यारेक्टर पोस्टर, गीत कुन रूपमा आउँदैछ त भनेर हाम्रो त्यो क्यारेक्टर पोस्टर आउँदैछ क्या। अन्त उसको चाहिँ होइन गीतको क्यारेक्टर पोस्टरसहित हामी तपाईँहरूलाई दिन्छौँ। अडियन्सले पनि अब गीतै यही हो भनेर चाहिँ अब ढुक्क भएर मनमा राख्नु, तपाईँहरूको पानामा त अब त्यसै बसिहाल्छ।
त्यसै बसिहाल्छ है। ओके, यो ओभरअल मुभी चाहिँ कस्तो खालको मुभी हो? एकदमै लभ स्टोरी खालको मुभी हो कि कस्तो खालको मुभी?
यो फिल्म हो एउटा होइन, किन हाँसेको तिमी? यो फिल्म हो होइन, स्रोतको अनुसार चाहिँ फेरि है 200-300 वर्ष अगाडि भनेछ, तर हाम्रो अनुसार चाहिँ फेरि यो चाहिँ एकादेशको कथा हो, एउटा राजाको स्टोरी हो, दुईवटा राजकुमारको, अनि एउटाको चाहिँ गाउँको केटीसँग प्रेम बस्न भने प्रेम गीत हुन्छ, लभ स्टोरी हो, मिल्दैन।
अब स्टोरी खोल्न मिल्दैन।
अब यति हो है मैले भन्ने चाहिँ, अब यो एउटा लभ स्टोरी हो।
भनेपछि राज खानदानको स्टोरी या राजाको स्टोरी?
अनि
राजकुमार र त्यो नर्मल गाउँको केटीको लभ स्टोरी हो क्या। अब कसरी बुनिन्छ, को तगारो आउँछ, अब विभिन्न कलाकारहरू छन् यहाँ त। हजुरको जस्तो कि मेरो प्रेम चङ्खे सङ्खे पङ्खेको नायक प्रेमपुरी छ, हाम्रो अस्ति त प्रेमको भूमिका निभाउने अडिसनमा पुष्कर कार्की छ, हजुरको सुनिल थापा हुनुहुन्छ, अनि त्यहाँबाट मनिष राउत भयो, म पनि छु।
सही हो त्यो।
भनेपछि तपाईँलाई भिलेन भिलेन भन्दैछौँ हामी होइन, पछि हिरो पो साबित हुने हो कि भन्ने शङ्का लाग्यो।
अब यत्रो हिरोको माझमा म हिरो हुने त कदापि चान्सै छैन। हेर्नु हिरै हिरो छन् त्यहाँ सबैजना, म त एउटा कमिला मात्रै हो त्यहाँ।
ओके, यो प्रसङ्गमा एउटा क्वेसन जोडिहालेँ मैले चाहिँ, तपाईँले प्रदीप खड्कालाई छोड्दै छोड्नुहुन्न, यसको मुख्य कारण चाहिँ के हो?
छोडेँ जस्तो कि यहाँभन्दा अगाडि मेरी मामुमा छोड्या हो, जस्तो कि 2-3वटा फिल्ममा खेल्नुभयो।
हजुर हजुर, प्रेम गीतको लागि त छोड्दै छोड्नु भएन
त्यही त एउटा पुरानो आर्टिस्ट जो चाहिँ प्रेममा इस्टाब्लिस गर्दै लिएर आएछु भनेपछि उहाँलाई राख्दा प्लस पोइन्ट नै हुन्छ क्या। जस्तो कि अडियन्सको डिमान्ड नै, जस्तो कि मैले नयाँ फिल्म बनाएँ भने प्रदीपलाई राख भन्दैन।
भनेपछि तपाईँले चाहिँ प्लस पोइन्टको लागि प्रदीप खड्कालाई ल्याउनु भएको हो कि उहाँको ट्यालेन्टलाई उहाँलाई सुट गर्छ भनेर चाहिँ ल्याउनु?
अब ट्यालेन्ट त उसमा छँदैछ होइन, ट्यालेन्ट नभइकन त मैले सुरुमा प्रेम गीतमा हाल्दै हाल्थेन। अहिले त हामी त पुरा फ्यामिली पनि भइसक्यो, हामी त अब एकअर्कासँग हरेक कुराहरू सेयर गर्ने, हामी चाहिँ इन्डस्ट्रीको लागि चाहिँ अलिक चिन्तित पनि छौँ।
अनि त्यो हुनाले चाहिँ अब प्रेम गीतमा हामी जसरी प्रेम गीत दुईजनाले स्टोरी तयार गरेको क्या प्रेम गीत दुईको। हामी थाइल्यान्ड जाँदाखेरि त्यहाँको समाजले एकदमै हामीलाई चाहिँ सत्कार गरे क्या। अन्त र गुनासो पनि पोखे, हाम्रो नेपालबाट आउने नेपालीहरूले, कतिपय नेपालीहरूले यस्तो यस्तो अभद्र व्यवहारहरू गरे। ओहो यो त राम्रो कन्टेन्ट बन्न सक्छ यार, एउटा फिल्म एउटा म्यासेज पनि जाने, सबै नेपालीहरू त्यस्तो राम्रो नराम्रो हुँदैन है, नेपालीहरू कोही कोही होला तर सबै नेपालीहरू त्यस्तो नराम्रो हुँदैन भनेर हामीले चाहिँ प्रेमलाई सेन्ट्रल क्यारेक्टर बनाएर हामीले प्रेम गीत दुई निर्माण गरेको। त्यो रियालिटी रियल हो, त्यहाँको समाजले जब हामीलाई औँला उठाइसकेपछि हामीले त्यो बनाएको। त्यो हुनाले चाहिँ हामी चाहिँ एकदम टिमवर्कमा विश्वास गर्छौँ क्या। जस्तो कि यसमा पनि हामी जस्तो कि छेतेन दाईको कन्सेप्टमा आइडियामा हामी टिम बसेर अहिले चाहिँ एउटा कङ्क्रिट बनाएको छौँ क्या। अब प्रदीपले पनि उसको आउटपुट दिन्छ, उसको क्षमता के छ त्यसमा चाहिँ दिमाग लगाइरहेको हुन्छ। हामी चाहिँ सबलाई फ्री छोड्छौँ क्या। जस्तो कि हिरोइन आयो, हिरोइनले के भन्छ, यसमा अलिकति यस्तो भए, यसमा चाहिँ अलिकति चेन्जेस ल्याउनु पाए, उसको कुरा पनि सुन्छौँ। यदि राम्रो छ भने हामी गहन रूपमा हेर्छौँ। त्यो हुनाले चाहिँ यो फिल्म भनेको टिमवर्क हो। टिम एउटा क्रिएटिभ डिपार्ट हुन्छ, त्यहाँबाट चाहिँ कसको कुरा सही हो त्यो चाहिँ सेलेक्ट गर्ने। जस्तो कि हाम्रो हेड, उहाँ हेड सर हुनुहुन्छ, उहाँले फिल्टर गर्नुहुन्छ, हामीले चाहिँ कोट्याउने हो कुरा, यहाँ यस्तो छ यो यस्तो छ, के चाहियो मसला
भनेपछि त्यही सेटमा त्यो स्टोरी चेन्ज पनि गर्न सकिन्छ।
सेट भन्नाले यो स्क्रिप्टिङ हामी चाहिँ जुन टेबलमा बस्छौँ त्यहाँ हामी चेन्ज गर्छौँ। यहाँ लक भएपछि फेरि हामी उता गएपछि चेन्ज गर्दैनौँ फेरि जुन चाहिँ सेटमा।
त्यो फाइनल भइसकेपछि चेन्ज चाहिँ हुँदैन।
अहिले चाहिँ जति ड्राफ्ट पनि हुन्छ कि, अब हाम्रो सेकेन्ड थर्ड ड्राफ्ट आयो होइन, अब त्यो 7 8 9 10 हुन्छ ड्राफ्ट। जब हामी सबै टिम बसेर लक गर्छौँ, अब उता गएर चेन्ज हुँदैन क्या, त्यहीमा काम गर्नुपर्ने हुन्छ।
प्राय मुभीहरूको लागि लोकेसन एउटै एउटै भइरहेको हुन्छ होइन, के छ तपाईँहरूको विचार पनि? त्यही त्यही ठाउँमा जाने प्लान छ कि अलि नयाँ नयाँ केही छ?
स्टोरीको डिमान्ड अनुसारले हामीले भनौँ न जुन चाहिँ अब स्वर्गद्वार भन्छ, स्वर्गद्वार भनेको त कतिलाई थाहा पनि छैन होला कि, जुन चाहिँ मनाङमा छ कि त्यो स्वर्गद्वार भन्ने ठाउँ चाहिँ, जुन चाहिँ हिमालय क्षेत्र हो। हाम्रो डिमान्ड नै के हो भने यो तिब्बत र हाम्रो नेपालको होइन बोर्डर साइडतिरको स्टोरी हामीले त्यहीँ चुज गरेको कि। चाहे भए हामीले यो हाम्रो आफ्नै इतिहास छ, कति छ हाम्रो इतिहास भने पृथ्वीनारायण शाहको छ, हाम्रो जङ्गबहादुर राणाको छ, हामीले त्यो पनि लिन सक्थ्यौँ जब हाम्रो नेपालको चिज देखाउँछ। त त्यो चिज देखाउनलाई हामीलाई एकदम गाह्रो भयो क्या, किनभने हामीसँग त्यति बजेट छैन क्या, र बजेट नपुग्यो भने त्यो चिजलाई देखाउन हामीलाई एकदम गाह्रो हुन्छ क्या। त्यही भएर हामीले के गर्यौँ, ओके हामी प्यारोडिक मुभी बनाउने, तर कस्तो बनाउने एउटा फिक्सन टाइपले हो, एउटा सिनेमा हो, एउटा लभ स्टोरी, एउटा राम्रो एक्सन दिने के भन्दा, तर रियल स्टोरी चाहिँ होइन हाम्रो। फेरि कुनै चिजहरू ओके भाषा नेपाली भएको छ, त्यो क्षेत्र भएको छ, हिमाल क्षेत्र भएको छ, त्यो चिज अलिअलि मिल्न आउँछ हाम्रो, तर ओभरअल हाम्रो एउटा चाहिँ फिक्सन हो, एउटा फेरी टेल मुभी हो एउटा। आउनुहोस्, हेर्नुहोस्, रमाउनुहोस्, मजाले फिल्म हेर्नुहोस्, मजाले जानुहोस्, त्यति हो हाम्रो चाहिँ खास त्यो हिसाबले।
प्रेमगीत 1 र प्रेमगीत 2, अहिले प्रेमगीत 3 होइन, डिफ्रेन्ट के पाउँछौँ हामीले चाहिँ?
यस्तो छ, फरक के पाउँछ भनेपछि प्रेमगीत 1मा प्रेमगीत 2मा हाम्रो गीत क्यारेक्टर छ नि, एउटा अवतार लिएर आयो क्या। जस्तो कि पूजा शर्मा हाम्रो प्रेमगीत 1मा काठमाडौँमा अवतार लिएर जन्मिनु भयो, के अरे अश्लेषा ठकुरी प्रेमगीत 2मा म्यानमारमा अवतार लिएर जन्मिनु भयो। अब रियल गीत आउँदैछ, प्रेमले चाहिँ त्यसलाई स्वर्गमा लगेर स्वर्गको ढोकामा छोडिदिन्छ। अब चाहिँ जब स्वर्गमा प्रेमले त्यसलाई लगेर छोड्छ त्यो गीतलाई, त्यसको अवतार लिएर अब जन्मिन्छ क्या। अब अर्को प्रेमगीत 4मा इन्डियामा जन्मिन सक्छ, जापानमा जन्मिन सक्छ गीत होइन। त्यो भनेको फरक भनेको यो हो कि अब रियल प्रेम र गीत हेर्दैछन् क्या। त्यो बेलामा एकादेश कहिले हो कहिले हो त्यो जमाना जुन बेलामा बत्ती पनि छैन, एउटा राँको बालेर बस्थे मान्छेहरू, त्यो बेलामा चाहिँ प्रेम र गीत कस्तो थिए, कुन रूपमा थिए। प्रेम एउटा राजकुमार थियो भनेपछि एउटा सामान्य गाउँको एउटा सर्वसाधारण भोटे केटीसँग चाहिँ, एउटा चाहिँ भोटे गाउँमा जन्मेको केटीसँग चाहिँ कसरी चाहिँ तिनीहरूको चाहिँ माया प्रेम हुन्छ अनि कसरी जोडिन्छन् र कसरी चाहिँ स्वर्गमा लान्छ त। स्वर्गमा लगेपछि मात्रै अवतार जन्मिन्छ त भन्ने हो, तर कसरी त त्यहाँसम्म पुर्याउन त पर्यो, त्यही फरक छ। ल वारियर पनि हो है फेरि हाम्रो त्यो बन्चरो पुरा देख्नु छ नि पोस्टरमा, त्यो बन्चरो अनि भुरुवा बन्दुक, त्यति बेला बारुद हाल्ने, छर्रा हाल्ने अनि हान्ने, फेरि बारुद हाल्ने, छर्रा हाल्ने अनि हान्ने।
ओके,
अब यो भन्दाखेरि चाहिँ मलाई के मन लाग्छ प्रेम र गीतको भन्दाखेरि हामीले यो पालिको स्टोरीमा चाहिँ होइन हामीले के पायो भने हरेक युगमा होइन सत्ययुग होइन के के युग छ त्यो युगमा प्रेम गीत जन्मेको थियो कि हामी फेरि उता पनि जान सक्छ, फेरि है सत्ययुगमा जान सक्छ। हामीले यो के भने कलियुगको बनाएको छ प्रेम गीत चाहिँ, हामीले कलियुग कहिलेदेखि थियो त, तर त्यो युगमा पनि थियो प्रेम र गीत चाहिँ। फेरि अब आउने हरेक युगमा चाहिँ प्रेम र गीतको जुनी भइरहेको छ है यो चाहिँ।
अनि त्यो भएर हरेक युग हो प्रेम र गीतको भनेपछि
एउटा सुरुको युग हो क्या यो प्रेम र गीतको कथा होइन, हाम्रो स्टार्टिङको युग हो यो। त्यहाँपछिको युग अब युगौँ युग बन्ने भयो क्या प्रेम गीत, प्रेम र गीतको कथा।
भनेपछि कन्टिन्यू भइरहेछ।
कन्टिन्यू आइरहेको छ, हरेक युगमा आउँछ।
सो अन्तिम क्वेसन छ यो चाहिँ मेरो होइन, हजुरहरू एउटा राइटर, डिरेक्टर, प्रड्युसर भएकै नाताले यो क्वेसन गर्न चाहेँ मैले चाहिँ तपाईँलाई। मिलन चाम्स दाई जुन समस्यामा चाहिँ हुनुहुन्थ्यो होइन, त्यो सिचुएसनमा चाहिँ तपाईँहरू पर्नुभयो भने सो के हुन्छ त्यतिखेर चाहिँ के के चाहिँ भन्न चाहनुहुन्छ तपाईँ?
पहिला कुरा त अब मेरो तर्फबाट भन्दाखेरि जस्तो कि हामी पहिला कन्टेन्टमा हामी विश्वास गर्न पर्यो आफ्नो कन्टेन्टमा। अनि जस्तो कि अब त्यो एउटा सबैलाई छुट त छैन होइन। अब त्यो विषयमा मैले चाहिँ एउटा गम्भीर रूपमा मैले हेरेको पनि छैन त्यो के भयो, हामी यति बिजी छौँ कि यहाँ अब चाहिँ हामी यो
आर्टिस्टहरूको नै बेइज्जत भयो त्यहाँनिर होइन, सो त्यस्तो भयो।
त्यो भिडियो हामीले हेर्न खोज्दाखेरि त त्यो भिडियो थिएन, अर्को भिडियो थियो होइन, पछि रिप्लेस गरेको भिडियो। अब हजुर भनिदिनु त हजुर।
अब यसमा चाहिँ मलाई के लाग्छ भने चाहिँ ओके हाम्रो कुरा गर्छ, तपाईँले भनेको हामीलाई भयो भने चाहिँ कस्तो हुन्छ होइन, अब हामीले कस्तो कन्टेन्टमा फिल्म बनाउँदैछौँ होइन, हामीले पनि देख्छौँ कि हामीले के दिइरहेछौँ र अडियन्सको फर्स्ट डे फर्स्ट सोबाट हामीलाई थाहा हुन्छ कि उनीहरूले कस्तो कमेन्ट दिइरहेछ होइन, कति मान्छेहरू आइरहेछ। मान्छे भर्दा भर्दा पनि त्यसरी गाली गऱ्यो भने चाहिँ म अगेन्स्टमा छु हेर्नु फर्स्ट थिङ होइन। अब त त्यसरी भन्दाखेरि चाहिँ त्यो कस्तो भन्ने, अब यसलाई व्यक्तिगत गाली गर्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ अलिकति
होइन, त्यो आर्टिस्टलाई व्यक्तिगत रूपमा चाहिँ गाली गर्न पाएन, जस्तो कि फिल्मको समीक्षा गर्न पाए, जस्तो कि हाम्रो नेपालमा कतिसम्मको फिल्म बन्छ होइन, कतिसम्म, जस्तो कि बेस्ट फिल्म कस्तो बनेछ नेपालको परिप्रेक्ष्यमा, जस्तो कि विभिन्न धार हुन्छ नि त फिल्मको, जस्तो कि मेन स्ट्रिममा अब लार्जर देन लाइफ हुन्छ, जस्तो कि रियलिस्टिकमा हुन्छ, जस्तो कि अलिकति लाउड कमेडीहरू, सिचुएसनल कमेडीहरू, त्यो जनरा अनुसार नै समीक्षा गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो मान्यता हो क्या। जस्तो कि हामी अलि लार्जर देन लाइफ, अलिकति हामी इन्टरटेनमेन्ट, अलिक फुल इन्टरटेनमेन्ट हामी चाहिँ सोच्छौँ, अलिकति माथि हाम्रो जनजीवनभन्दा अलिकति केही माथि बसेर सोच्छौँ भनेपछि समीक्षकले पनि त्यही रूपमा हेरिदिन पऱ्यो क्या। जस्तो कि हामीसँग चाहिँ अब त्यो रियल बेसमा हाम्रो चाहिँ बन्छ नि जुन चाहिँ क्रिटिक्सहरूले एकदमै मन पराउने फिल्म, त्योसँग र हाम्रोसँग त दाँजेर त हामी त सक्दै सक्दैनौँ। हजुरको अब अडियन्सको पोइन्ट अफ भ्यूबाट पनि जजमेन्ट गरिदिन पर्ने भन्ने मात्रै मेरो मान्यता होइन। अब उहाँको समीक्षा गर्ने त समीक्षकको अधिकारको कुरा हो। अब त्यो यसको विषयमा नै मलाई थाहा छैन क्या फेरि।
मलाई चाहिँ के लाग्छ भने यसमा चाहिँ होइन, त्यो भर्खर केटा हो होइन, तर एउटा चाहिँ धेरैजना सिक्नुपर्ने कुरा हो होइन। एकचोटि चाहिँ होइन माफ, एकचोटि माफ दियो भने चाहिँ मेरो विचारमा होइन, एउटा त्यस्तो गरिदियो भने चाहिँ राम्रो छ, किन पछि अरूले पनि नगरोस् कि हो कि, किनभने कसैको लगानी छ होइन, कसैको करियरको सवाल छ। पल्सरले कति मिहिनेत गर्यो यहाँ पुग्नु, नाजीले कति मिहिनेत गर्यो, मिलन सामले कति मिहिनेत गर्यो, प्रड्युसरले कति आश गरेको थियो, अनि अब उसले त्यसरी गर्यो, तर एकचोटि माफ दिएर नेक्स्ट टाइम चाहिँ कसैले नगरिदियोस् कि त्यस्तो के। आयो भने चाहिँ समीक्षा गर्दाखेरि पनि अलिक धेरै यस्तो नहोचाइदिनुहोस् होइन, त्यसो नगर्दा चाहिँ राम्रो हुन्छ मेरो विचारमा चाहिँ।
हुन्छ, हामीलाई टाइम दिनुभयो त्यसको लागि धेरै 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 धन्यवाद छ तपाईँहरू दुवैजनालाई। कसो यो एकदमै व्यस्तता पनि थियो होला होइन, र पनि आइदिनु भयो, thank you so much.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.